एउटाले अर्कोलाई हान्यो, अर्कोले अर्कोलाई हान्यो, होइन? यी दुइटै चाहिँ मतलब के अपराधी भएको हुनाले एउटाको अपराध अर्कोले खोलिदियो, अर्कोको अपराध अर्कोले खोलिदियो। त्यो त हुनै पर्ने थियो, अझ खुलेको छैन। अहिले त कस्तो अवस्था हुनुपर्थ्यो भनेदेखि त्यो संसदमा चाहिँ नि मतलब के भने बहस मात्र होइन, हतियार चलाउनु पर्छ, भाटो चलाउनु पर्छ, ड्याङके ड्याङ ठोक्ने, अनि फेरि त्यो भ्रष्टाचारले यो भ्रष्टाचारलाई टोक्छ। होइन, प्रश्न छ नि, केपीजीले प्रचण्डलाई धोका दिएकै हो, खाल्डामा खाल्डो खनेर पुर्न खोज्या हो, अलिक पुरिसकेका छैनन्। अब केपी महत्त्वाकांक्षी मान्छे हुन्, होइन? हरेक चाहिँ नि आफूभन्दा मतलब के भने बलवान कोहीलाई देख्न चाहँदैन। राजनीतिमा अहिले चाहिँ नि एक्का भएर चाहिँ नि हिँडेको केपी नै हो। पैसा पनि उनीसँग छ, दाउपेच पनि उनीसँग छ, आफूभन्दा मतलब इतरका पक्षलाई सखाप गर्ने टेक्निक पनि उनीसँग छ। प्रचण्ड पनि क्लिन मान्छे होइन, अपराधी हुन्, अपराधी मनोवृत्तिका पनि हुन्, अपराध गरेर चाहिँ मतलब के भने शासनमा आएका हुन्, नचाहिने कुरो चाहिँ मतलब काम गरेर चाहिँ जनजाति आदि इत्यादि भनेर डिस्क्रिमिनेसन गराएर नेपालीलाई चाहिँ तपाईँको चाहिँ विभक्त गरेर सत्तामा आए, देश भाँडे, 15 खर्ब रुपियाँ ऋण ल्याए। त्यस कारणले यिनी त अपराधी नै हुन् नि, यिनलाई त राम्रो कारवाही गर्नुपर्छ। रवि पनि मात्रै क्लिन मान्छे होइन, सच्चा मान्छे होइन, होइन? झुठै काम गरेर झुठै चाहिँ कार्य गरेर त्यहाँ पुगेका हुन्, होइन? सच्चाइ त छैन नि त। त उनी पनि कारवाहीमा पर्छन्, अब प्रचण्ड नि कारवाही पर्छन्, ओली पनि एक दिन कारवाही पर्छन्, होइन? अब शेरबहादुरको चाहिँ श्रीमती पनि कारवाही पर्छन्। सर्वोच्च अदालतले यो गरेको कार्य अनुचित हो भनेर चाहिँ ठहर गरिदिइसकेको छ। त्यो सर्वोच्च अदालतले अनुचित भनेको काम उचित हुन्छ त कहिले? ल विचार गर्नुहोस् त, एकदम यो उल्टिनुपर्छ सबैतिर। गिरिबन्धु टी स्टेटमा केपी ओली सखापै हुने अवस्था आएको छ कि अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि।
अहिले यी कम्युनिस्टै होइनन्, फेरि मार्क्सवादी सिद्धान्त चाहिँ त्यो हो। जस्तो हामीले मार्क्सवादी सिद्धान्तलाई किन चाहिँ विरोध गर्छौँ भने मार्क्सको वादी सिद्धान्त नआएको भए 8-10 लाख मान्छे बिना चाहिँ मतलब के अरे काल नआइकन मरे।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ लेखक विश्लेषक भरत जङ्गम सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मलाई यो प्रश्नहरू गर्ने कति गरौँ गरौँ लाग्छ होइन, लाग्न चाहिँ,
एकदम एकदम सिचुएसन त्यस्तो पऱ्यो, प्रश्न गर्नलाई प्रश्नै छैन।
तर धोका कसले दियो यहाँ? प्रचण्डले केपीलाई धोका दिए कि केपीले प्रचण्डलाई धोका दिए?
होइन, प्रश्न छ नि, केपीजीले प्रचण्डलाई धोका दिएकै हो, खाल्डामा खाल्डो खनेर पुर्न खोज्या हो, अलिक पुरिसकेका छैनन् है,
ए, केपीले प्रचण्डलाई खाल्डो खनेरै पुर्न खोजेका हुन्।
पुर्न खोज्या प्रश्न छ नि।
त्यस्तो गर्नुपर्ने दिन किन किन कसरी आयो
अब केपी महत्त्वाकांक्षी मान्छे हुन्, होइन? उनी हरेक चाहिँ नि आफूभन्दा मतलब के भने बलवान कोहीलाई देख्न चाहँदैन केपी ओली।
केपी ओली?
त्यो त शेरबहादुरलाई नै उनी चाहिँ बलवान देख्दैन है। र अब अहिलेको सिचुएसनमा राजनीतिमा अहिले चाहिँ एक्का भएर चाहिँ हिँडेको केपी नै हो। पैसा पनि उनीसँग छ, दाउपेच पनि उनीसँग छ, आफूभन्दा मतलब इतरका पक्षलाई सखाप गर्ने टेक्निक पनि उनीसँग छ। जस्तो माधव कुमार नेपाललाई सिद्ध्याएर यस बनाइदियो, होइन? त्यहाँभित्रका मान्छेहरू चाहिँ एउटा चाहिँ राखेनन्।
राम्रो मान्छे राखेनन्।
अब भीम रावललाई लगेर चाहिँ माइनस गरेर टिकट समेत नदिएर चाहिँ बेहाल बनाइदिए, तैपनि भीम रावलले एमाले छोडेको छैन है।
भीमरावलाई हेर्नु न, घनश्याम भूषाल, तपाईँ गङ्गा चौधरीदेखि लिएर
अब चौधरीहरू सारा मतलब गइसके है, गए। अब त्यस कारणले उनको चाहिँ नि राजनीति कस्तो हो भने एकल राजनीति। यो कम्युनिस्टमा हुनुपर्ने, कम्युनिस्ट नेतामा हुनुपर्ने गुण भरिपूर्ण छ र आफूले चाहिँ नि मतलब के भने राज गर्ने सक्ने शक्ति पनि उनीसँग छ, राज गर्छन्। तर नेपालमा यो चल्दैन, नेपाल चल्दैन।
नेपालमा चल्दैन। होइन, धोकाघडी, अर्कालाई पेलेर लाने, मारेर जाने, भ्रष्टाचारै गर्ने, अपराधै गर्ने, देशै बेच्ने आचरण हो र कम्युनिस्ट भनेको
कम्युनिस्ट भनेकै त्यही हो। त्यस कारणले अहिले यी कम्युनिस्टै होइनन्, फेरि मार्क्सवादी सिद्धान्त चाहिँ त्यो हो। जस्तो हामीले मार्क्सवादी सिद्धान्तलाई किन चाहिँ विरोध गर्छौँ भने मार्क्सको वादी सिद्धान्त नआएको भए 8-10 लाख मान्छे बिना चाहिँ मतलब के अरे काल नआइकन मरे, मतलब बिना कालमा मरे भन्नुहोस् न। कसले गर्दा? कम्युनिस्ट आन्दोलनले गर्दा। हाम्रै नेपालमा 17,000 भनिन्छ, कमसेकम 37,000 देखि 50,000 मान्छे मरेका छन् नेपालमा।
नेपालमा।
चाहिँ त्यो त 17,000 त काउन्टिङ गरेको।
होइन, प्रचण्डले त तपाईँको काङ्ग्रेससँग कति राम्रो उनी कम्फर्टेबल थिए, कुनै यिनको सरकार ढल्ला दायाँ बायाँ थिएन, 2-2 वर्ष र 1 वर्षको यिनीहरूको सम्झौता थियो। वाम एकता हुनुपर्छ भनेर केपी ओलीको रोइलो यताउति होला नि त, अब केही चलखेलको कारणले सर्लक्क काङ्ग्रेस छोडेर एमालेसँग केपी ओलीलाई सरकारमा ल्याए।
होइन, त्यो त त्यतिखेरको चाहिँ तपाईँको चाहिँ मतलब के भने निर्णय लिन प्रचण्डले नसकेको हो, प्रचण्डले निर्णय लिन नसकेको हो, उसको चाहिँ मतलब डिफेक्ट हो त्यो, होइन। केपीको चाहिँ मतलब के भने ललिपपमा उनी फसे, त्यसैले त फसे।
केपी ओलीलाई विश्वास गरेर फसे।
उनले भनेछन् नि मतलब माया लाउने एउटा मतलब गीतै गाए नि उनले, फतेमानको गीत, होइन।
हजुर,
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ, होइन, माया भनेर लाउँदा मतलब धोका पाएँ मैले भन्ने चाहिँ एउटा गीतै पनि गाए नि के अरे एमालेको चाहिँ मन्त्रीहरू राजीनामा गर्न जाँदा भनेपछि रोएका छन् वास्तवमा है, धोकामा परेकै हुन् प्रचण्ड।
राजीनामा गर्दा
अहिले धोका पऱ्यो भने अहिले प्रचण्डको चाहिँ विशेष मान्छे सिम्प्याथी गेन गरिरहेको छ प्रचण्डले फेरि है, जनताको चाहिँ नि, जनताको नभन्नुहोस् कम्युनिस्टहरूकै भनौँ न सिद्धान्त चाहिँ यो सिम्प्याथी
पुरै सिम्पथी पुरै गेन गरेको छ नि। अहिले सामाजिक सञ्जालमा त एकाएक सर्वाधिक आलोचना हुने प्रचण्ड अहिले सर्वाधिक बालेनपछि पपुलारिटी कमाए क्या।
गेन गरिरहेको कमाउन सक्दैनन्, यो त दुई दिनको हो, होइन। अब प्रचण्ड पनि क्लिन मान्छे होइनन्, अपराधी हुन्, अपराधी मनोवृत्तिका पनि हुन्, अपराध गरेर चाहिँ मतलब के भने शासनमा आएका हुन्, नचाहिने कुरो चाहिँ मतलब काम गरेर चाहिँ जनजाति आदि इत्यादि भनेर डिस्क्रिमिनेसन गराएर नेपालीलाई चाहिँ तपाईँको चाहिँ विभक्त गरेर सत्तामा आए, देश भाँडे, 15 खर्ब रुपियाँ ऋण ल्याए। त्यस कारणले यिनी त अपराधी नै हुन् नि, यिनलाई त राम्रो कारवाही गर्नुपर्छ। त्यही कारणले बेला बेलामा चाहिँ नि हेगमा कारवाही गर्ने, हेगमा कारवाही गर्ने भनेपछि यिनी डराउँछन्। वास्तवमा कारवाही हुन्छ यिनलाई, हेगमा पनि हुन्छ, नेपालमा पनि हुन्छ। किनभने उनी सरल र सत्यवादी मान्छे होइन,
उनी पनि होइनन्,
उनी हुँदै होइनन् हो।
हुँदै होइनन्। तर यो सवालमा पब्लिक सिम्पथी चाहिँ गएको देखियो कि
अहिले चाहिँ तपाईँको अलिकति यो साता यता, यही साता यता चाहिँ नि ठुलो धोका भयो प्रचण्डलाई, ओलीले दिए दिनु नहुने भन्ने चाहिँ मान्छेमा घर घरमा कुरा चल्यो।
पर्यो। अनि यसलाई चाहिँ अहिले पछिल्लो अवस्थामा हिजो रविको बचाउ गर्ने नेकपा एमाले केपी ओली अहिले रविमाथि खैरो खनेर हैरान पार्न थाले संसदमा त बोल्ला बाजा बाजा हाना हानै भइसक्यो तिनीहरू।
हो त, त्यो त हुनै नै भयो नि, चोर चोर मोसेरा भाइ भन्छन् नि, चोरै चोर छन् त त्यो भइहाल्छ नि, होइन। आज हिजोसम्म चाहिँ म त त्यही उसले के अरे
केपी ओलीले
केपी ओलीका मान्छे भनौँ न एकदम ढाकछोप गर्थे नि त रविलाई,
ढाक्सा गरेको होइन, के को छानबिन हुँदैन, छानबिन गृहमन्त्रीको केही गल्ती नै छैन, प्रमाणै छैन भनेर बोले।
हो हो भने
अब अहिले हेर्नु एक अर्कालाई नङ्ग्याउनलाई
हो नङ्ग्याउने। अब त्यो त मतलब के भने कारवाही त रविले पनि फेस गर्नुपर्छ, किन रवि पनि मात्रै क्लिन मान्छे होइन, सच्चा मान्छे होइन, होइन, झुठै काम गरेर झुठै चाहिँ कार्य गरेर त्यहाँ पुगेका हुन्, होइन, सच्चाइ त छैन नि त। त उनी पनि कारवाहीमा पर्छन्, अब प्रचण्ड नि कारवाही पर्छन्, ओली पनि एक दिन कारवाही पर्छन्, होइन, अब शेरबहादुरको चाहिँ श्रीमती पनि कारवाही पर्छन्।
त्यो बेचन झा पक्राउ परेपछि बेचेन भएर यिनीहरूको अप्राकृतिक मिलन भएको अहिले
बेचन झाको कारणले अलिकति त त्यसले पर्सेन्टेज अलिकति तान्यो, होइन, त्यसले तान्यो।
त्यसले तान्यो होइन त। अनि बालकोट र तपाईँको बुढा नीलकण्ठलाई
होइन होइन, अर्कोले के भयो भने तपाईँको यो गिरिबन्धु टी स्टेटमा केपी ओली सखापै हुने अवस्था आएको छ कि अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि ए गिरिबन्धु टी स्टेटको काण्डमा केपी ओली सखापै हुने अवस्था आयो।
किनभने हो अवस्था आएपछि केपी ओली चाहिँ नि आफू अब सत्तामा पुगेर यो सबै मिलाउने, जसरी रविले के नीति लिए भने मेरो डबल पासपोर्टको चाहिँ सबै काम कारबाही र मेरो नागरिकता सम्बन्धी म गृहमन्त्री सफा गर्छु भनेर पुगेको थिएँ, गर्न सकेन, अहिले पनि छँदैछ। त केपीले त्यही नीति अप्नाए, रविले नीति अपनाएको नीति अप्नाए कि म त्यहाँ पुगेर गिरिबन्धु पनि सफा गर्छु, त्यसपछि चाहिँ मतलब के भनेदेखि अन्य चिज पनि सफा गरेर आफू बच्छु भनेर जान खोजेका हुन्।
केपी ओलीले
तर गिरिबन्धुको चाहिँ नि अध्यादेशद्वारा यिनले चाहिँ गर्न खोजेका थिए, प्रचण्डलाई चाहिँ हतियार बनाएर अध्यादेश ल्याए, प्रचण्डले धोका दिए, तर यो अध्यादेश पनि अदालतबाट खारिज हुन्छ, ऊ पक्का हुन्छ नि।
खारिज हुन्छ। तपाईँहरू लड्नुहुन्छ,
हाई म नलड अरूले लड्छ, म त कति लड्नु, यत्रो बुढो भइसकेँ म, होइन।
धेरै लड्नु भएको छ तपाईँहरूले पनि।
पहिले त कति लडै लडेन, 54-55 सालदेखि तपाईँको आज चाहिँ नि 25 वर्षदेखि चाहिँ तपाईँको चाहिँ
पछि गिरिबन्धुबाट क्लिन चिट पाउने केपी ओलीको चतुर त्यो यो रणनीति रातारात काङ्ग्रेससँगको साटघाट यो सफल हुनेवाला छैन।
कुनै हालतले हुँदैन। किनभने सर्वोच्च अदालतले यो गरेको कार्य अनुचित हो भनेर चाहिँ ठहर गरिदिइसकेको छ। त्यो सर्वोच्च अदालतले अनुचित भनेको काम उचित हुन्छ त कहिले? ल विचार गर्नुहोस् त।
एकदम यो उल्टिनुपर्छ सबैतिर। त्यस कारण उल्टन खोज्या हुन् फेरि यिनले
यो सरकारले तपाईँको गृहमन्त्रीले, अघिल्लो गृहमन्त्री नारायण काजीहरूले पनि तपाईँको काङ्ग्रेस एमाले 34 वर्षको दौरान नखोलेको फाइलहरू बाहिर त ल्याए नि, सार्वजनिक गरे नि।
ल्याए,
ललिता निवासको लिएर आए, भुटानी शरणार्थको हेर्नु त छताछुल्ल कसको अनुहार कस्तो सर्लङ्ग नेपाली जनताले चिने नि।
अहिले पनि थुनामा छन्।
अहिले पनि ठुलै ठुलै थुनामा छन् होइन, एउटा गृहमन्त्रीलाई थुने। प्रचण्ड सरकारले वास्तवमा अब आफू गलत नभएको भए त यो सखावै पार्ने रहेछ नि तिनीहरूलाई,
सखाइ भएको छ
सारा भ्रष्टाचारलाई कोच्ने नै रहेछ।
त।
तर कोच्दा कोच्दा आफू पनि तानिने भएको हुनाले अलिकति मरा खानमा तपाईँको बदनामी कमायो होला, किनभने समातेर फेरि छोड्नु पर्यो करुणा जगाएर।
हो, त्यो भयो तपाईँको चाहिँ अब नन्दबहादुर पुनको छोराको सम्बन्धमा पनि, बादलको छोराको सम्बन्धमा पनि यिनीहरू ब्याक भएकै हो कि, ब्याक भएकै हो।
नभए त यो गिरिबन्धु सिरिबन्धु हुँदै गर्थ्यो, जेल हाल्दै गर्थे यिनीहरूले।
हाल्थे
आँट त कम्तीमा गरे नि होइन भन्नु त।
होइन, आँट गरे सबैलाई चाहिँ भताभुङ्ग पारिदिए, दाङ्गो बनाइदिए। अब हरेक जनताले बुझ्न थालिसके गिरिबन्धुको चाहिँ मतलब के भने फटा गिरिबन्धुलाई चाहिँ मतलब सखाप गर्ने मान्छे चाहिँ केपी ओली हो भनेर सबैले औँल्याउन सक्ने अवस्था सिर्जना गर्यो टाइमले होइन। तपाईँको चाहिँ मतलब के भनेदेखि यो ओम्नी काण्ड भनौँ अथवा चाहिँ मतलब कि यति काण्ड भनौँ, यी सबै चाहिँ पर्दाफास हुँदै आए।
हुँदै आए,
ललिता निवास काण्ड पर्दाफास भयो। अब अहिले चाहिँ तपाईँको चाहिँ यो के अरे बाल मन्दिरको काण्ड पर्दाफास भयो, तपाईँको
पर्दाफास भयो। टिकापुर जग्गा काण्ड, जहाँ जहाँ भ्रष्टाचार गरेर यिनीहरूले अकुत सम्पत्ति कमाए सबै बाहिर ल्याए।
बाहिर ल्याएछ। अब त हरेक मान्छेले म्यानुअली हेर्छ नि, सबैको रेकर्ड आउँछ।
ए 6 महिना वर्ष दिन अगाडि यति के अरे एनसेल काण्ड हेर्नु न, त्यत्रो ठुलो भ्रष्टाचार काण्ड सारा बाहिर ल्याउने हिम्मत त गरे नि, लुकाउन चाहेको लुकाउन सक्थे नि आफ्नो पद टिकाउनलाई।
हो हो होइन, लुकाउन चाहेको भए पनि लुक्ने अवस्था थिएन। अब एउटै अर्कोले अर्कोलाई हान्यो होइन, यी दुइटै चाहिँ मतलब के अपराधी भएको हुनाले एउटाको अपराध अर्कोले खोलिदियो, अर्कोको अपराध अर्कोले खोलिदियो। अब त्यो त हुनैपर्ने थियो, अझ खुल्या छैन। अहिले त कस्तो अवस्था हुनुपर्थ्यो भनेदेखि त्यो संसदमा चाहिँ नि मतलब के भने बहस मात्र होइन, हतियार चलाउनु पर्छ, भाटो चलाउनु पर्छ, मुर्की चलाउनु पर्छ, अनि ड्याङके ड्याङ ठोक्ने, अनि फेरि त्यो भ्रष्टाचारले यो भ्रष्टाचारलाई ठोक्छ।
त भ्रष्टाचारी होस् भनेर ठोकाठोक गर्नुपर्थ्यो।
त्यो हुनु पऱ्यो कि त ठुलो कि म ठुलो भ्रष्टाचारी हो, तँ चाहिँ ठुलो भ्रष्टाचारी, तँलाई चाहिँ म ठोक्छु भनेर एउटाले ठोक्ने होइन। होइन तँभन्दा म चाहिँ म त सानो भ्रष्टाचारी हो, होइन तँ पनि भ्रष्टाचारी हो, उसले यसलाई ठोक्ने।
मुखले होइन कि साँच्चैकै ठोकाठोक गर्ने।
साँच्चीकै साँच्चीकै ठोक्नुपर्छ। यही हो वास्तविक कुरा गर्नुपर्ने
धनराज गुरुङ र केपी ओली बिच त झनै ठोकाठोक पनि भएको थियो त एकचोटि।
हो त। हो नि, हात हालाले मन लागिसकेको थियो होइन। धनराज पनि उस्तै हो, केपी ओली पनि त्यस्तै हो। त धनराज चाहिँ केपी ओली हेर्नु त केपी ओली धेरै चाहिँ माथिल्लो स्तरको भ्रष्टाचारी हो। धनराज त लाल पोस्ट रातो पासपोर्ट मात्रै हो, सानोतिनो हो भन्नुहोस् त,
अब के हुन्छ, यिनीहरू साँच्चै बाँच्छन् त केपी ओली प्रधानमन्त्री बन्छन् त? अब
सम्भावना कम देख्यो।
कम देख्नु भएको छ, संविधानले उसलाई प्रधानमन्त्री हुन दिँदैन।
अब यसो छ राष्ट्र होइन, राष्ट्र
वकिलहरू त्यही भन्छन्, किनभने प्रचण्डले राजीनामा नदिए भने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून छ, किनभने राष्ट्रपतिले माने भने पनि वकिलहरू त सर्वोच्च जाने रे।
होइन, त्यो त वकिलहरू त यिनीहरूले त गरिहाल्छ नि, वकिलले गर्छ र सर्वोच्चले विचार गर्छ। तर एउटा कुरो के छ भने राष्ट्रपतिले चाह्यो भने दुई अन्तर्गत पनि बनाउन सक्छ, तीन अन्तर्गत पनि बनाउन सक्छ।
त राष्ट्रपति काङ्ग्रेसबाट छन्, अनि उसले दुई अन्तर्गत केपीलाई किन प्रधानमन्त्री बनाउँछन् नि?
हो, किन बनाउनु?
केपी ओलीसँग पुरानो सम्बन्ध राम्रो छैन भन्ने तपाईँहरूले नै जानकारी गराउनु भएको छ।
छैन छैन छैन। तर अब शेरबहादुरले यसमा मतलब लबी गर्न सक्छन् नि, भइहाल्यो हाम्रो कुरा मिलेछ
शेरबहादुर देउवाजी चाहिँ 18 महिनापछि केपीले मलाई सुम्पिने हो कि नसुम्पिने हो होइन, किनकि उसले धोका नदिएको कसैलाई छैन। अनि म यसलाई किन विश्वास गर्नु, आइरहेको प्रधानमन्त्री म किन छोडौँ भन्ने त्यो लालसा जाग्दैन। आखिर यिनीहरू सबै
होइन। लालचा त यी सबै लालची छन्, यी सबै मतलब के भने लोभी लालची होइन, राष्ट्रप्रति चाहिँ त कुनै ऊ छैन, माया छैन। अहिले हेर्नुहोस्, अहिले नेपालभरि बर्सातको कारणले गर्दा अहिले चाहिँ तपाईँको मान्छे मरिरहेका छन्। एउटा मतलब के भने मान्छे गएर त्यहाँ हेरेको छैन, हेर्नुहोस् है, निर्णय गरेको छैन, केही मतलब पैसा निकासा गरेको छैन।
छैन, सरकारले कुनै निर्णय गरेको छैन।
अब गऱ्यो भने सिडिओले मतलब के कति गर्छ कति गर्दैन उही जानोस् होइन।
हजुर,
त्यस कारणले अहिले चाहिँ नि जुन राहत दिने समय छ, राहत दिन पनि यिनीहरू लागिरहेको छैन, मात्रै आफूमा मतलब के भनेदेखि केन्द्रित भएका छन्, जाने या मतलब छोड्ने।
सरकारमा जाने, आफ्नो पाप कसरी लुकाउने, ठुला भ्रष्टाचार कसरी गर्ने।
त्यस कारणले अब मैले विचार गर्दा जोसुकै मतलब के भने प्राइम मिनिस्टर भए पनि नेपालको नेपाली जनताको हितमा छैन, निचोड कुरा यही
त्यो त यो 34 वर्ष दौरान तपाईँ हामी सबैले देखेकै छौँ नि।
हो। त्यसैले यी हुनुभन्दा बरु यी द्वन्द्व नै भएर रहोस् होइन, केही न केही मतलब एउटा भनौँ न ब्लड सेड भनेर त त्यो भन्नु भएन। अरे काटा
अनि पाखुरै सुर्केर माओवादीहरू पनि अघि बढिसके, एक इन्ची पछि हटेका छैनन्। प्रचण्डमा अहिले पनि विश्वासमा जित्छु भन्ने खालको कन्फिडेन्स देखिन्छ, कहीँ गलेका छैनन्।
छैन, त्यो त होइन।
हेर्नु न उनी।
प्रचण्ड जित्ने भन्ने त प्रश्नै भएन नि, तपाईँको व्हिप जारी गरिसक्यो दुवैले।
होइन, हुइप जारीको कुरा एकातिर छ, तपाईँको केपी ओली त झनै जेल जान सक्ने सम्भावना प्रबल छ भन्ने खालको निमकान्त पाण्डे सरले बोल्नु भएको देखेको थिएँ क्या मैले। एमाले नै प्रचण्डलाई भोट हाल्छ, होइन भने काङ्ग्रेस सरकार म जाने धाराको 3 अनुसार केपी ओली र एमाले सरकार बाहिर भइसकेपछि गिरिबन्धु त खुल्ने निश्चित भएर केपी ओली नै जेल जाने पक्का हुन सक्छ भनेर एमाले नै प्रचण्डलाई भोट दिन सक्छ अरे, यो मिराकल हुन सक्छ अरे क्या 28 गतेसम्ममा।
होइन केपी त्यो त हुन सक्दैन। अहिले त्यो अवस्था आइसकेको छैन। अहिले एबनर्मल भएको छैन, एबनर्मल हुनुपर्छ। एबनर्मल हुने मैले अघि नै भनिनँ, झ्याप्पै चाहिँ हानिहाल्ने के, तँ भ्रष्टाचारी नै होस् तँलाई कुनै हालतमा प्रधानमन्त्री बनाउँदैन भन्ने ल्याकत ताकत भएको मान्छे हुनु पऱ्यो। अनि एबनर्मल हुन्छ,
त्यो त सांसदमा त्यो भन्ने त तपाईँको ज्ञानेन्द्र साई बाहेक अरू देखिँदैन अहिले।
असाधारण अवस्था। होइन, सांसदमा भने पनि बाहिर भने पनि ठोकिहाल्ने के, हद्द गरेर मात्रै ठोके बापत मुद्दा चलाउला, ल मुद्दा चलायो भने चलाओस् भनेर चाहिँ मतलब के भने उनीहरूले बढ्नु पऱ्यो नि त अगाडि,
बाफ्रे, भरत जङ्गमको आजसम्मको सबैभन्दा हान्ने ठोक्ने अन्तर्वार्ता भनेर फेरि यहाँ चर्चा होला नि त फेरि। अब
केही फरक पर्दैन। भरत जङ्गमले चाहिँ मतलब के भने मृत्युदण्डको माग गरेर बसेका मान्छे, भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ भनेको मैले ठ्याक्क 30 वर्ष भयो, 30 वर्षदेखि होइन मृत्युदण्डको कानुन
30 वर्ष भयो तपाईँले भनेको कुरा लागू भएको अहिलेसम्म नेपालमा कति हजार मृत्युदण्ड भइसक्थ्यो होला,
यी सबै बाँच्दैन थिए, यी प्रधानमन्त्री मन्त्री कोही पनि हुँदैन थिए, अहिले नयाँ मान्छे आइसकेको थिए, तर
सुधारेर आउँथे।
सुधारेर आउँथे।
तपाईँको कुरा राजा वा पञ्चायतकाल भएको लागू हुन सक्थ्यो है।
मेरो कुरा मतलब त्यतिखेर पनि गाह्रो थियो। किन गाह्रो थियो भने मृत्युदण्डको कानुन चाहिँ त्यतिखेरलाई पनि बडो गाह्रो गाह्रो भएर चाहिँ यिनीहरूले बनाएका थिए।
यिनीहरूको यो बजारमा यो जबरजस्त यो जुन नाङ्गो राजनीतिक नाच नाचिरहेछन् नि, नेपाली जनता वाक्क दिक्क
भएकै छैनन् अहिले, वाक्यको भएकै छैनन्। त्यो हुनु पर्यो, त्यो हुनु पर्यो।
त्यो हुनु पर्यो। अझै बढी यिनीहरूले भाँडबेली गर्नु पर्यो,
अब बालकोटमा मतलब के बसेको छ भने बालकोट एरिया घेर्न सक्दैन भने हजारजना गएर कस्तो कुरा गरे, कहीँ त्यो गरे
खुमलटार घेर्न सक्नु पर्यो, तपाईँको बुढा नीलकण्ठ घेर्न सक्नु पर्यो।
खुमलटार घेर्न सक्नु, बालकोट घेर्न सक्नु पऱ्यो, बुढानीलकण्ठ घेर्न सक्नु पऱ्यो। यी फटाहरूलाई चाहिँ मतलब के भने जसरी श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ कन्टेनरमा चाहिँ फोहोर राख्ने कन्टेनरमा हाल्ने, तिर ल्याएर फोहोर राख्ने कन्टेनरमा हाल्नुपर्छ। त्यो समय पनि आउँछ।
तपाईँको कुरा त कता कता बालेनसँग मेल खायो नि त यहाँ।
होइन किन बाले पनि एउटा होइन स्वतन्त्र
उनले पनि भनेको थियो नि यस्ता फोहोरी नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ भनेको थियो नि।
अब त्यही हो, बाटै त्यही हो, अरू केही उपाय छैन। अहिले बालेनले लिएको अडान ठिक छ। अहिले त सोझै भनिदिएन उसले। अहिले भर्खरको स्ट्याटसमा के भनेको छ भने केपी शर्मा ओलीले कुनै हालतले पनि मतलब के भने गिरिबन्धुबाट मुक्ति पाउँदैन र गिरिबन्धुमा भएको चाहिँ मतलब जमिनहरू यो सुकुम्बासीहरूलाई लगेर बाँडिदियो,
बाँड्थ्यो, कस्तो राम्रो भन्यो नि।
तर बाँड्न सक्दैन
सक्दैनन्, किन सक्छन्, सबै खाइसकेका छन् पहिले नै।
होइन, खाइसके पनि छैन। त्यो तरिकाले बोल्नु पऱ्यो, त्यो कानुनी कुरो भएन कि एउटा पदाधिकारीले बोल्ने कुरा त्यो होइन, तर बोले यसै गरी बोल्ने हो।
जनता त जागे नि, जनताले त हेरे जगाउनु पर्यो।
जोगाउनु पर्यो, जोगाउनु पर्यो, जोगाउनु पर्यो, कुनै हालत जोगाउनु पर्यो।
त्यही त यस बिचमा दरबार राजा सक्रिय भएको भन्ने हल्ला आयो।
छैन, राजा निष्क्रिय छन् अहिले। राजा सक्रिय भइदिएको भए 28 गते उसले विश्वासको मात्रै लिने
ए राजा सक्रिय भएको भए 28 गते विश्वासमा मात्रै लिन्थेन,
लिन्थेन। उसले चाहिँ तोक्थ्यो अन्तिम साउनको 18, 19 तोक्थे, त्यो बिचमा खेल खेल्न पाइन्थ्यो।
तोक्थे।
त्यो कुरो राजाबाट नै मतलब के भने नकारात्मक असहयोगात्मक सन्देश आएको हुनाले हार खाएर चाहिँ प्रचण्ड 28 गते गयो। ल यो कुरो नयाँ कुरो
ए प्रचण्ड चाहिँ राजा कहाँ पुगेका थिए?
प्रचण्डको मान्छे पुगेको थिए, प्रचण्ड किन पुग्नु पर्यो? आजकल त टेलिफोन छ नि भाइ, चट्ट टेलिफोन उठाएपछि त पुगिहाल्छ नि, कति बेर लाग्छ अनि
ए कुरा यस्तो भयो, सबै दलहरू मिलेरै राज संस्था स्थापना होस् भन्ने चाहनुहुन्छ राजा चाहिँ, जनता दलहरू।
राजाको भनाइ के छ भने तिमीहरूको एक दलबाट म पक्ष लिएर चाहिँ आउँदिनँ, सब दल मिलेर आऊ, नेपाली जनता आउन्, मैले गर्नुपर्ने कुरा म गर्छु।
त्यसैले राजा भनेको राजा हो।
हो त, राजा राजा हो नि।
तर नेपाली जनता त लगभग लगभग राजा नै चाहिन्छ भन्ने पक्षमा पुगिसक्यो नि।
पुगेर के गर्नु, राजा त्यही नेपाली जनताको राजा चाहिन्छ भन्ने पक्षबाट हट्नको लागि यसपालि 23 गते चाहिँ निर्मल निवास छोड्यो उनले। खै कुरो बुझेँ त मैले, बनाएन किन बनाएन भने आउने त्यही मान्छे त्यही अनुहार, राजा हो त्यसपछि, राजा हो त्यसपछि हुने कुरा के होइन, जनता कहाँ नजाने होइन, वास्तविक कुरो राजाको कुरो नबताइदिने होइन।
जन्मदिन मनाएनन्, जनता कहाँ नजाने।
राजा एक्लै के गर्ने भन्नु त, राजा आएर के गर्ने, ल ल राजा ल्याउदिने, ल प्रचण्डले ल्याए अरे, राजाले गर्ने के, केही छ बाटो? यो यस्तो किसिमको अवस्था आइसक्यो नि मनोजजी, जस्तो आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि बिहारी मान्छे भनेपछि पुरा भारतले वाकआउट गर्थ्यो, बहिष्कार गर्थ्यो। भनेपछि बिहारी भनेको कस्तो हो भने एउटा नीति नभएको, नैतिकता नभएको एउटा मान्छे मात्रै हो जसले कुनै विश्वासयुक्त कार्य गर्दैन भनेर बिहारीहरूलाई आर्मीमा सहित ल्याएको थिएन ऊ बेलामा। अहिले त बिहारीको बेग्लै ऊ छ, तपाईँको के अरे ब्रिगेड छ होइन। त त्यो बिहारीभन्दा काम नलाग्ने किसिमको प्रवृत्ति मान्छे भए जन्म। आगे हजुर हजुर पछि ससुर, कुरो बुझ्नुहुन्छ नि। मौका पऱ्यो भने हजुर हजुर भन्ने, अनि पछाडि ल्याएपछि लात्ताले हानेर ससुर सुधार।
छुरा हान्ने।
अहिले मधेसवादी साथीहरूको त्यही छ बिहारी प्रवृत्ति। त्यही बिहारी प्रवृत्ति काठमाडौँभित्र अहिले तपाईँको पहाडभरि सञ्चालित छ। त्योभन्दा बेसी साथीहरूले गाह्रो मान्नु होला मलाई बिहारी भन्ने
तर यो समाचार जुन तपाईँले अघि महाराजको समाचार भन्नुभयो नि, राजाको पहिले नै समाचार पहिले बाहिर पोजिटिभ समाचार ल्यायो भने यिनीहरूले अर्को चलखेल गर्छन्, किनकि अघिल्लो पल्ट पनि धेरैचोटि चलखेल गरेर वातावरण बिगारेको हुनाले चाहिँ यो नेगेटिभ कुरालाई बाहिर लिएर आएर चाहिँ उनीहरूलाई झुक्याएको पनि भन्छन् नि त।
होइन, त्यो नेगेटिभ कुरा ल्याएर गरेको कुरा भएन।
एथेन्टिक कुरा तपाईँ हामी कहाँ आएको छैन।
मैले सुन्नु, अहिले त होइन
जस्तै राजाले प्रचण्डको दूत भेट्न चाहेनन् वा प्रचण्ड भेटेनन् भन्ने कुरा एथेन्टिक समाचार छैन, मान्छेले जस्ट कुरा गरेको हुन्।
होइन
तर त्यो समाचार फैलाइदिएको पनि त
होइन सुन्नुहोस् न, यसो भयो, राजाले यदि सङ्केत दिएको भए प्रचण्डले यो चाहिँ मतलब विश्वासको मत लगेर 17 या 18 गते राख्थे।
भित्र अर्कै सम्झौता हो, बाहिर
मैले तपाईँलाई अघि नै भनिसकेँ नि, राजाबाट अब सहयोग नहुने हो मलाई, अब म चाहिँ नि फेस गर्छु, म राजीनामा गर्छु, केपीलाई कुनै हालतमा दिन्न भन्ने पक्ष उनले निर्णय गरेर चाहिँ 28 गते राखे।
त्यो पनि त राम्रै हो।
28 गते पछि
तपाईँले भने जस्तो जति धेरै भाँड भइलो त्यति धेरै चाहिँ राज संस्थाप्रतिको आस्था बढ्छ।
मान्छेको आस्था बढ्छ, आस्था बढ्छ,
तपाईँ कुरो त मिल्यो नि त, आखिर प्रचण्डले सही गर्दैछन् नि, यही गराउनलाई नै राजाले सायद यो गराएको पनि हुन सक्छन्।
ठिकै गरेछ होइन। त्यो त समयले अब तपाईँको यस्तो अवस्था आउँछ कि हरेक चाहिँ मतलब नेताहरूले अब राज संस्था जसरी चाहिँ यो मनभित्र बोलीले नभने पनि प्रचण्डले एउटा स्ट्राटेजी बनाउन खोजिसकेका थियो, कुरो बुझ्नु भने कि, तर त्यो फेल भयो। त्यस कारणले चाहिँ यो 28 गते ऊ बाहिर बस्छन्, तर कुनै हालतमा त के भनेदेखि सकेसम्म उनी रोक्छन् एमाले ओलीलाई।
ओलीलाई रोक्छन्।
हो, रोकेपछि शेरबहादुर हुन्छ, शेरबहादुर भएपछि फेरि शेरबहादुर असहयोग हुन्छ, अनि उनी पनि टुट्छन्, पक्का पनि 2-3 महिनामा टुट्छन्,
अनि आउने फेरि कुरा उठ्ने फेरि राजाकै हो।
फेरि आउँछ कुरा। भन्नुहोस् त अरू के उपाय छ?
यो अवस्थामा राजाले
अब म्युजिकल चेयरमा यिनीहरू चारजना मात्रै घुम्ने हो त।
यो अवस्थामा राजाले हिम्मत गर्यो भने के होला?
राजाले हिम्मत गर्न मिल्दैन हो, र राजाले गर्दैन पनि, राजाको नेचरले पनि गर्दैन। राजा तपाईँले कति भेट्नु भएको छ थाहा छैन मलाई, होइन। राजासँग म धेरै लामो समयदेखि म चाहिँ नि एउटा भनौँ न बसेर गरेको छु,
यो देशको दुश्मन पनि त राजाकै प्रजा हो, जनता हो। त्यसकारण पनि कुनै दल वा कुनै अमुक अभियानको पक्ष लिएर बोल्न मिल्दैन उनले,
उनले कोसिस पनि मिल्दैन। नेपाली जनता सबै एक हो, उनको लागि सबै एक होइन, काङ्ग्रेस पनि एउटै।
उनको लागि आधार के त त्यसो राज संस्था स्थापना हुने?
अब आधार भनेको तपाईँको चाहिँ नि राज संस्था कसैको लागि गएको होइन, भारतको चाहिँ प्रेसरबाट गएको हो। अब मान्छेले रियलाइज गरेर राजालाई स्थापना गर्नुपर्छ भन्ने आम जनता र चाहिँ पार्टीहरूले भन्यो भने राजा आउँछन्।
आउनु पनि पर्छ, देश सम्हाल्नुपर्छ होइन। भागे पनि छैनन् फेरि होइन। अब मान्छे माया गरेको छन्, बसेका छन्, डराएको छैनन्, रत्ती डराएको छैन।
यी छन्, माया गरेछन् देशलाई, खुलियामा हिँडेछन्
आज भन्नुहोस् न, ल यो प्रचण्ड यहाँबाट चाहिँ प्राइम मिनिस्टर हटिसकेपछि तरकारी किन्न पुगोस् त तपाईँको चाहिँ धरहरा या मतलब के भन्छ तपाईँको चाहिँ कालीमाटी, त्यसको जिउ फर्किन्छ?
कालीमाटी। केपी ओलीको पनि फर्किँदैन, शेरबहादुरको पनि फर्किँदैन, उनीहरू त जान पनि सक्दैन, राजा त घुमिरहेछन् विदाउट सेक्युरिटी, सबै जनताको हात समात्दै, न उनको कार्यकर्ता छ छेउमा, न उनको सङ्गठन छ।
अँ तर उनी त घुमिरहेछन् नि, हो घुमिरहेछन् हो। अनि त्यही त समात्दै हिँडेछन्, कत्रो श्रेय छ। यसो टच मात्र गरेर पाएपछि पाए
यहाँको एउटा अब टाइटल मात्रै हो कि मैले भिडियो चाहिँ पुरा हेर्न पाइनँ। राजाले भनिदिए भने 24 घन्टा म फर्किन्छ भन्ने खालको अभिव्यक्तिको टाइटल लेखिरहेको थियो क्या एउटा उसले।
त्यो पनि हो। त्यसको लागि राजा आफू बलियो हुनु पऱ्यो फेरि, या गर्ने र मर्नेमा पुगेपछि उनले निर्णय गर्ने कुरा हो। उनले अरू केही पनि नभन्नु, गर्ने र मर्ने। अब जेसुकै नेपाल त सम्हाल्छु मैले, मेरो पुस्ताको हो, मेरो धरोहर हो होइन। 240 वर्षदेखि चाहिँ हाम्रो जिम्मामा आएको र नेपालको निर्माण गरेको को सन्तान म छु, बाँचेको छु। अब म यत्तिकै मर्नु हुँदैन, नेपाल फ्याँकिन्छ, म अब नेपाल सम्हाल्छु भनेर उनले भने, मसक्क बोले र उनले आह्वान गरे, ल आऊ जनता, पूर्व पश्चिम उत्तरदेखि को को आउन सक्छ आऊ, म फलान ठाउँमा आइपुग्छु, या ओपन एयर थिएटरमा या सिंहदरबारको गेटमा, र म नारायणी बस्छु, तिमीहरूले सहयोग गर्छौ भनेर 15 दिनको टाइम दिएर राजाले आह्वान गरे भने राजाले यसै कब्जा गर्छ। कसको ताकत छ त चाहिँ त्यो राजालाई हटाउनु? ल बताउनुहोस् त, सबले स्यालुट गरिहाल्छन् सबै।
सबै पछि लाग्छन्, नाइ कसैले भन्न सक्दैन, यही नेताहरू पनि लाइन लाएर पछि लाग्न सक्छ। हस् भरत सर, यो महत्त्वपूर्ण समय समाजका लागि जय नेपाल आमा।
हजुर, धन्यवाद।